फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म घरको कुराकानी गर्दैछु। मेरो घर होइन, अर्पण थापाको घर। घर मात्र होइन, अर्पण थापाको अरू विविध पर्सनल कुराहरू पनि म कोट्याउँदैछु भनेर मैले भन्दा गलत हुन्छ, किन भन्दा कुराकानी गर्ने त मैले होइन, मेरो बाले हो। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो। ओहो, बाबु चाहिँ ठेकदार पर्नुभयो कि सिकर्मी पर्नुभयो कि डकर्मी पर्नुभयो?
तिनटै पर्छ पर्यो भनौँ न।
कसरी
अब सिनेमामा काम गर्ने मान्छे सिकर्मी पनि हुन्छ, डकर्मी पनि हुन्छ, सबै कुरा हुन्छ।
त्यो भनेर सोधे होइन मैले त। बाबुले घर बनाउँदै हुनुहुन्छ, घर आउँदैछ बाबुको भनेर चाहिँ सोधे कि।
त्यही त।
अब घर त के ठेकदारले होइन त भने जस्तै घर होइन त बाबु?
घर घर
घर। यो बाबुको यो घर बनाएको पहिलो अनुभव कि योभन्दा पहिला पनि घर बनाउनु भएको छ?
घरै चाहिँ छैन, घर जस्तो चाहिँ पहिला बनाएको छ।
ए, घर जस्तै चाहिँ बनाउनु भएको छ होइन। त्यही पनि घर पनि त थियो नि त। अब आफ्नो चाहिँ गाउँतिर यताउति पनि त घर बनाउन चाहिँ अलिकति कुखुराको घर भए पनि त बनाइयो होला के अरे सानो सानो।
बनायो कुकुरको घर, कुखुराको घर।
त्यही त, अब आएर घर होइन त। ठिक छ। बाबुको त सुरुमा मैले चाहिँ पहिले बाबुसँग त्यो मुखौटा भन्ने बाबुको फिल्म चाहिँ आउने बेला बाबु र म कुराकानी गरेको थिएँ, याद छ बाबु?
हो हो हो, 2014तिर।
हो। त्यसपछि बाबुको के के आयो बिचमा चाहिँ
बिचमा अब धेरै आए।
आफूले निर्देशन गरेको चाहिँ?
निर्देशन गरेको चाहिँ आधा लभ भन्ने एउटा सिनेमा थियो, त्यसपछि सुनकेसरी भन्ने एउटा सिनेमा थियो, अनि अब अहिले घर भन्ने सिनेमा आउँदैछ भनौँ।
अँ हो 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 अँ हो हो घर रिलिज हुँदा लागेको त छैन नि डर?
छैन छैन छैन।
यो फिल्म बनाउने बेला यति दुःख गरेर चाहिँ बनाइएको हुन्छ, फर्स्ट रिलिज भएको पहिलो समय दर्शकको चाहिँ प्रतिक्रिया आउन नपाउँदै दुई चारजनाले फुत्त पत्रिका लेख्दाखेरि बाबु अलिक कस्तो लाग्छ?
अब त्यो कतिवटा कुरो त अब त्यो के भन्छ प्याकेजमै भएको छ भने जस्तो हो होइन। अब त्यो अब हामीले बनाउने बित्तिकै अडियन्सलाई मनै पर्नुपर्छ भन्ने कुनै के अरे हार्ड एन्ड फास्ट रुल पनि छैन। मन नपराउनु सक्नु पनि उहाँको अधिकार नै हो। तर हाम्रो कोसिस जहिले पनि के हो भन्दाखेरि राम्रो सिनेमा चाहिँ उहाँहरूलाई इन्टरटेन गर्ने सिनेमा चाहिँ सकेसम्म पस्किने भन्ने कुरा मात्रै हो।
होइन त्यो त भयो, मैले भन्न खोजेको दर्शकले भन्नै पाएको छैन। फुत्त यो फिल्म एकचोटि हेर्ने बित्तिकै चाहिँ 2 घन्टा 2.5 घन्टाको एकचोटि हेर्ने बित्तिकै चाहिँ फुत्त लेखिदिन्छन् नि भन्न खोजेको कि नराम्रो भनेर।
त्यसमा अब होलान् धेरै किसिमको कुराहरू होलान्। अब कसैलाई सिनेमा मन नपरेर होला, कसैलाई सिनेमा बनाउने मान्छे मन नपरेर होला, कसैलाई सिनेमा खेल्ने मान्छे मन नपरेर होला, धेरैवटा कुरा कारण हुनसक्छ
अँ बाबु त निर्देशक पनि राम्रो, अनि त्यसमाथि चाहिँ बाबुको चाहिँ मलाई अभिनय चाहिँ साह्रै मनपर्ने है। त्यो वीरविक्रम फिल्ममा त्यो आइते गरेको चाहिँ बाबुलाई चाहिँ धेरैले मन पराए होइन त। त्यो अहिले यसो हेर्दाखेरि बाबुले गरे हो जस्तो लाग्दैन फेरि, त्यही हो कलाकारको विशेषता होइन त।
सायद।
त्यो आइते चाहिँ कसरी चाहिँ कहाँबाट निक्लिएको खासमा चाहिँ?
अब के भन्ने, अब आइते त्यही अब स्क्रिप्ट अनुसार नै हामीले काम गर्दै गयौँ होइन। अनि अब त्यही क्यारेक्टरलाई चाहिँ अलिकति कमेडीमा बढी ढाल्ने हो कि भन्ने कुरा जस्तो भयो। त्योभन्दा अगाडि मैले कुनै पनि सिनेमा कमेडी सिनेमा पनि गरेको थिइनँ, पहिलो मेरो कमेडी सिनेमा हो होइन।
हो
त्यही कारणले दर्शकले मन पराइदिनु भयो, त्यही नै ठुलो कुरो भनौँ।
हो ठिक छ। अब त्यो बारेमा भयो। अब यता मुख्य चाहिँ मलाई घरको बारेमा कि यो घर भने त भूतको फिल्म होइन र बाबु?
हो हो, भूतको फिल्म हो।
भूतको फिल्म चाहिँ नेपालमा दर्शकले मन पराउला नि त, अस्ति नै अलि चाहिँ मन पराएन।
होइन, यस्तो छन् नेपालमा दर्शकले के मन पराउँछन् भन्ने नै अहिलेसम्म अनहोल छ होइन, पहिलो कुरो।
अँ
दोस्रो कुरो के भन्दाखेरि सिनेमा इन्टरटेनिङ हुनुपर्ने हो अडियन्सको लागि। यदि म 2 घन्टा 3 घन्टा गएर सिनेमा हलमा बस्छु भनेपछि त्यो सिनेमाले कतै न कतै मलाई पक्रिनु पऱ्यो या मलाई केही विषयले त्यहाँ बाँधेर सिटमा राखिराख्नु पऱ्यो। सो विषय भनेको अलिक पछाडि आउँछ जस्तो लाग्छ, अझै 10-15 वर्षपछि आउँछन् होला।
अँ
अहिले चाहिँ सिनेमाले 3 घन्टा या 2 घन्टा या 1.5 घन्टा सिनेमा हलको सिट म्याच मलाई जोगाएर राख्छ कि राख्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भएको छ।
भनेपछि राम्रो बनायो भने भूतको पनि चल्छ, कमेडी पनि चल्छ, सिरियस पनि चल्छ,
होइन, राम्रो नराम्रोको कुरै भएन।
भएन फेरि।
कुरा यहाँ के भयो भन्दाखेरि दर्शक 3 घन्टा सिटमा बस्नु सक्नु पऱ्यो।
ए भनेपछि भनाइको मतलब यसको मतलब बाबुले चाहिँ बाबुको कुरो मैले के बुझ्दाखेरि भन्दाखेरि कतिपय अवस्थामा चाहिँ कस्तो फिल्म हो भनेको पनि चलिराखेको छ, किन भन्दा दर्शक बसे, दर्शकलाई बसुन्जेल मजा आयो।
बसे मजा आयो।
अच्छा यही चिज। अब अझै नेपाली दर्शकमा चाहिँ अझै फिल्महरू छानेर हेर्ने भन्ने अझै बानी परेको छैन अन्त दर्शकलाई पनि अझै चाहिँ ज्ञानको चाहिँ अभाव छ जस्तो लाग्छ। के हो?
होइन, दर्शकलाई ज्ञानको अभाव होइन, दर्शकलाई चाहिँ जहिले पनि म सिनेमा मानिलिउँ, म सिनेमा घर भन्ने सिनेमा म हेर्न किन जाने, मेरो लागि केही त हुनु पऱ्यो नि त होइन। अब सिनेमाले अब कि त मलाई फुल्ली इन्टरटेन गर्नु पऱ्यो, कि त फुल्ली तपाईँलाई अरे यो यस्तो खालको सिनेमा त पहिले देखिएको थिएन भन्ने खालको एउटा केही जिज्ञासा त्यो सिनेमाले बोकै आउनु पऱ्यो, या त एकदमै भारी भरकम केही इन्टरटेनिङ सोर्स हुनु पऱ्यो होइन। तर समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको सिनेमा दर्शकले मन पराइरहेको अहिलेसम्मको चाहिँ इन्टरटेनमेन्ट सोर्स या इन्टरटेनमेन्ट भ्याल्यु चाहिँ धेरै बोकेको चाहिँ मन पराउनु भएको छ अहिलेसम्म। दुःख सुख सबै बिर्सेर एकछिन रमाइलो गर्ने, हेर्ने, एकछिन इन्टरटेन हुने अनि निस्किने भन्ने खालको।
त्यो कुरा हो। अब यो भनेपछि यति सबै बाबुले बुझ्नु भएको छ। अब घरमा चाहिँ भनेपछि त अब बाबुको भनाइअनुसार त घरमा पक्कै चाहिँ दर्शकलाई चाहिँ मजाले चाहिँ बसाउँछ नि।
अब योभन्दा अगाडि मैले सुनकेसरी भन्ने सिनेमा बनाएको थिएँ, त्यो पनि भूतकै सिनेमा थियो होइन।
हो
तर त्यो सिनेमामा चाहिँ एउटा कुरा चाहिँ के थियो भन्दाखेरि तपाईँको त्यो लाइट हार्टेड हरर सिनेमा थियो, भनेको एकदमै हार्ड कोर, एकदमै त्यो खेपेपछि तर्साउने या एकदमै डार्क मोमेन्टमा लगेर राख्ने खालको थिएन। त्यसमा आउटडोर्सहरू थिए, त्यसमा कमेडी एलिमेन्ट्स थिए, अनि बिस्तारै बिस्तारै भूतको प्रतिक्रिया क्रिया के भन्छ अब लाइक भूतले गर्ने कुराहरू पनि थिए होइन।
हो
तर त्यो सिनेमा पछिको एक्सपिरियन्समा चाहिँ मैले जहाँसम्म दर्शकको प्रतिक्रिया बुझ्दाखेरि चाहिँ हाम्रो दर्शकले चाहिँ अलिकति हरर सिनेमालाई चाहिँ हार्डकोर हरर सिनेमा नै मन पराउनु हुँदो रहेछ। अलिकति यो के भने अब एकदमै अलिक बढी डार्क थिम नै भएको सिनेमा मन पराउनु हुँदो रहेछ कम्पेरिटिभली यो लाइट हार्टेड हरर सिनेमा भन्दाखेरि। सो योपालि चाहिँ त्यही कुरा चाहिँ ट्राई गरेको छु।
ठिक छ। अब के छ खास अब घरमा अब भनौँ न चट्ट तर्साउनेवाला मात्रै हो कि बाबुले भने जस्तै अब यो केही कथाहरू पनि छ कि भनौँ न अब हामीले जाँदाखेरि चाहिँ
अब यसरी बुझौँ, घरमा झ्याल पनि छ, ढोका पनि छ, कोठा पनि छ होइन, समग्रमा सबै कुरा छन्, सबै छ।
घरमा सबै छ, घरमा सबै छ। अब घरमा चाहिँ मुख्य कलाकार भनिसकेपछि
सुरक्षा पन्त, बेनिसा हमाल, म आफै पनि छु।
अनि अरू अरू चाहिँ रिचा नानी हुनुहुन्न यसपालि चाहिँ किन राख्नु भयो नि त, के नसुहाएर?
योपालि हुनुहुन्न, उहाँ पहिला नै भूत भइसक्नु भएको छ सुनकेसरीमा। अब फेरि एउटै भूतलाई कति हेर्ने भन्ने कुरा पनि हो।
त्यो त हो, त्यो त हो। म कुरा गरेको थिएँ कि जस्तो लाग्यो उहाँसँग पहिला पनि सुनकेसरीको बेला जस्तो लाग्छ मलाई। झन् यो बाबु त अर्पण बाबु र रिचा नानीको त फेरि अलिकति लभ पनि परेको छ भनेर बजाना चाहिँ हल्ला गर्छन्, त्यसो साँचो हो कि के हो कसो?
हो र, मैले त सुन्नु पाएको छैन अहिलेसम्म।
ए हो र, बाबुलाई थाहा छैन।
मैले सुन्नै पाएको छैन अहिलेसम्म।
होइन परे भए बाजेसँग भन्ने त के जान्छ र, म पनि मलाई फेरि कसैको यसो
यसो भन्छ नि, अब बुढापाखाले त के अरे नारी छामेर बेली थाहा पाउँछ अरे भन्थेन, तपाईँले अब आफै बुझ्नुहोस् के अरे, यतिका उमेर पुगिसकेपछि त यसो मुख र के अरे कुरा सुनेर नै थाहा हुनुपर्ने कि हो कि होइन भन्ने कुरा।
म बुझेँ होइन, त्यो त थाहा भइसक्यो मलाई, त्यही पनि बाबुबाट सोधेको थाहा भएको। बाबुले नाम लिने बित्तिकै जब त्यो फेसै चार्मिङ भन्छ नि, उज्यालो चमक भएर आयो भनेपछि त त्यो छ होइन त।
तपाईँ अब हेर्नुहोस्, तपाईँ जसरी बुझ्नुहोस्, तपाईँ सिनेमाको क्रिटिक जस्तो मानौँ न। अब तपाईँको बुझाइमा त्यो सिनेमा राम्रो राम्रो, तपाईँको बुझाइमा त्यो सिनेमा नराम्रो नराम्रो, तपाईँको बुझाइमा हो हो होइन होइन।
ठिक छ, त्यो कुरा भयो। अब यो घरको सुटिङ चाहिँ यो पनि विदेशतिर त होइन नि कि नेपालमै गर्नुभयो?
नेपालमै
नेपालमै कता कता गर्नुभयो? कति यो घरको सुटिङको बेलाको क्षण सुनाउनु न। मेकअप गर्नलाई त त्यो भूत सुरक्षा नानीलाई त त्यो के के गराउँदा त गाह्रो होला नि त।
हो। टाइम पनि लाग्थ्यो, दिन 3-4 घन्टा लागिहाल्थ्यो मेकअपलाई होइन। तर काठमाडौँमै खिचियो सबै होल सिनेमा, भङ्गाल भन्ने ठाउँमा,
भङ्गाल भने कता पऱ्यो म त
बुढानीलकण्ठ जानेतिर पऱ्यो।
ए
हाम्रो 20 दिनमा सिनेमा ऱ्याप गरेका थियौँ। सो सबै होल सुट नै त्यही घरभित्र नै हो। 2 रातको कथा हो,
ए कथा दुई रातको। अब यहाँ कुरो के आयो भन्दाखेरि सुटिङमा चाहिँ पक्कै पनि अब त्यो मेकअप गरेर बसेको राति पनि त भयो होला, सुटिङ त हुनै पऱ्यो होइन त।
धेरै जसो राति नै भयो।
त्यो मेकअप गरेर बसिसकेपछि त हामी त थाहा पाइ पाए पनि एकदम चाहिँ तर्सिने डराउने, त्यो सुटिङ युनिटमा त्यो तर्सिने डराउने यसो जिस्केर चाहिँ गर्ने कस्तो थियो?
अब त्यो एउटा छ नि हाम्रो पहिल्यैदेखिको एउटा के अरे, हामी साथीभाइमा बस्दाखेरि पनि यदि राति हामी गफ गरिरहेछौँ, बसिरहेछौँ, भनौँ न न्यु इयर्स कुनै पनि इभमा के न के के नहोस्, कता न कता कति न कति कति बेला यो भूतको कुरा निस्कि नै हाल्छ क्या।
हो।
त्यसले त्यो टाइमलाई, त्यो टाइम फ्रेमलाई बढी अझै के भन्छ इन्टरटेनिङ बनाइदिन्छ कि।
सो सुटिङ माहौलमा त्यही माथि भूतको मेकअप सेकअप गरेको, भूतैको फिल्म खिचिरहेको बेलामा त अब भूतको कुरा नहुने त चान्सै भएन भनौँ न।
तपाईँले तर्सायो कि तर्साएन कसैले?
त्यस्तो खासै तर्सा भनेको हामीले त्यति जिस्केर खासै तर्साउने गरेन। हामी आफै नै ढोका डडाङ डुडुङ लाग्दा ओर्दा मान्छे ठुलो स्वरले बोल्दा हिँड्दा कराउँदाखेरि चाहिँ अलिअलि जिस्केर तर्से जस्तो गर्थ्यौँ।
तपाईँलाई कहिलेकाहीँ त्यस्तो चाहिँ जीवनमा अहिलेसम्म परेको छ, कतै जाँदाखेरि चाहिँ एकदम सुनसान ठाउँ एक्लै हिँड्दाखेरि भूत आउला कि भन्ने तपाईँको मनमा चाहिँ?
मलाई सुनसान भनेको त्यस्तो म तर्सिनुको लागि त्यस्तो एकदम विराट जङ्गल पाखा नै चाहिँदैन। म कोठामै तर्सिन्छु।
ए
म एक्लै सुत्नु नसक्ने मान्छे, म बत्ती बालेर सुत्नुपर्ने मान्छे, म राति भूतको फिल्म हेर्न नसक्ने मान्छे, ममा अलरेडी त्यो कुराहरू छन्,
ए ए बाबु त अहिले त सम्पादन कार्य भइरहेछ, के के हुन्छ नि त्यो पनि बेला बेला तर्सिनुहुन्छ क्या, बेलुकातिर एडिट गर्नुहुन्न होला?
भइरहेछन्। राति गर्दैनौँ,
ए हो,
हामी बिहानै गर्छौँ।
कस्तो कति चरणसम्म पुग्यो फिल्मको?
अब लगभग लगभग सिद्धिन लाग्यो काम, किनभने अब रिलिज हुनलाई पनि खासै धेरै दिन बाँकी छैन। श्रावण 3 हो, जुलाई 19 तारिक।
हो, साउन 3। यसमा नि केही अफर सफर त अहिले स्किम त आएको छैन नि भाउ, पहिला जस्तो हुन्छ नि, के भन्छ नि पुरस्कार जस्तो
स्किम अहिले खासैसम्म अहिले आइपुगेका छैनन् त्यस्तो।
आइपुग्यो, नत्र राति एक्लै हेऱ्यो भने चाहिँ यति पुरस्कार होइन त, त्यस्तो त्यस्तो आउँछ नि त यसमा।
त्यस्तो पनि थिए।
सुनकेशरी यहाँ थियो, म गएर एकचोटि हेरौँ कि भन्ने विचार गरेको थिएँ, फेरि फ्याट्टै गइहाल्यो नि त गइहाल्यो नि त भनेर अनि फेरि गइनँ। त्यो कुरा हो। अर्पण थापा बाबुको त त्यसमा के छ रोल? भूतको त होइन?
भूत होइन, हुनु पनि सक्छ।
ए हुन पनि सक्छ अहिले यसमा फेरि भन्न मिलेन नि त। सुरक्षा पन्तको मात्रै एउटा खोल्नु भएको छ तपाईँहरूले,
सुरक्षा पन्तको खोलेका छौँ, बेनिसाको त्यति खासै खोलेका छैनौँ, मेरो पनि त्यति खासै खोलेका छैन। सो केही हुनसक्छ।
कति घन्टाको हुन्छ?
1.5 घन्टा
1.5 घन्टा। 1.5 घन्टाको घर होइन त, 1.5 घन्टा घर, 1.5 घन्टा घर हेर्न पाइयो, बन्नलाई चाहिँ ला 20 दिन ट्याक्क होइन त।
20 दिन लाग्यो। 20 दिन त नभनौँ, बन्नलाई 6 महिना लाग्यो।
होइन त्यो नभनौँ, यो पछिको नि त कुरो हुन्छ, 6 महिना लाग्यो नि। यो कथा चाहिँ कहाँबाट सुरु गर्नुभएको खास, कसरी?
अब म बच्चैदेखि धेरै हरर फिल्मको ठुलो फ्यान हो, म धेरै हेरिराख्ने हो दिउँसो इभिनिङतिर होइन, सुत्नभन्दा अगाडि।
दिउँसो।
तर अब त्यो कथाहरू धेरै सुनिन्छन्, धेरै अब भनौँ न धेरै देखिन्छन्, हेरिन्छन् होइन। त्यसमध्येमा अब घर भनेको काठमाडौँ अब भनौँ न यहाँ पनि एउटा ठुलो के भन्ने अब सबैको एउटा के भन्छ त्यसलाई अब लाइफको मोटिभ हो एउटा घर हुनु काठमाडौँ जस्तो ठाउँमा भनेको होइन। र अब मोटिभ मात्रै होइन कि यो त अब भनौँ न धेरै लकी छन् जसले चाहिँ एउटा सर्टन टाइमभित्र त्यो घर बनाउन सक्नुहुन्छ, आफ्नो भनौँ न आफ्नो जग्गा जमिन जोड्न सक्नुहुन्छ, नत्र कतिलाई जिन्दगी जान्छन् होइन। सो त्यही क्रमशः बिचमा चाहिँ त्यही टाइमलाइनभित्र चाहिँ हाम्रो घरको सिनेमाको क्यारेक्टर्सहरूले चाहिँ एउटा घर पाउँछन् जो चाहिँ उहाँको सपना हो र त्यो घर उहाँहरूले अफोर्ड नगर्नु सक्ने घर तर सस्तोमा पाएको कारणले किन्नु भएको हुन्छ। त्यसै बिचमा चाहिँ त्यो घरभित्र हुने क्रियाकलापहरू हुन् भनौँ न।
आहा ल, अब जो श्रवण बाबुको चाहिँ अब अभिनय, अब अभिनयमा चाहिँ कसैको मैले त्यहाँ खोट होला जस्तो लाग्दैन फिल्ममा, किन भन्दा सब चाहिँ एकदम छानेर राख्नु भएको छ होइन त, सब अभिनय एकदम अभिनय गर्ने खाले नै चाहिँ हुनुहुन्छ। अब बाबुको निर्देशन पनि चाहिँ एकदम नयाँ प्रयोग चाहिँ गर्ने टाइपको चाहिँ लाग्छ है मलाई, यसो विचार गरेको। त्यस कारणले गर्दाखेरि यो फिल्म पनि एकदम चाहिँ राम्रो होस् होइन त, चल्नुपर्छ हरेक किसिमको। ल है, यस्तो खाले नै चल्नु नेपाललाई, यस्तो दर्शकले त मन एउटा उदाहरण भनेर चाहिँ आउनेछ भन्ने कुरामा चाहिँ म चाहिँ एकदम आश लिएर बसेको छु है त।
बुढापाकाको आशीर्वाद चाहियो मेन कुरा।
होइन, आशीर्वाद छ नि एकदम अर्पण बाबुसँग आशीर्वाद हुँदैन त, अर्पण थापा होइन त भनिसकेपछि त अब चाहिँ धेरैको चाहिँ प्रिय कलाकार। मेरो एकजना छिमेकी हुनुहुन्छ, उहाँले चाहिँ मलाई नेपालमा एकजना मात्रै कलाकार मनपर्छ अर्पण थापा भनेर मैले ढाँटे होइन, अब अरूले नि भने होला नि, मलाई चाहिँ म छिमेकी भएको हुनाले उहाँले भने सुनेको। त्यो छ बाबुको अभिनय। अझै अरू अरू फिल्ममा पनि बाबु खेल्नु पऱ्यो कि अझै होइन त, के के आउँदैछ अब?
हजुर आउँदैछ आउँदैछ बिस्तारै। अब बनिने क्रममा छ लपन छपन 2
ए हो हो, जस ल ठिक छ, त्योमा नि अभिनय हेर्न पाइयोस्। घरको लागि धेरै धेरै चाहिँ एकदम शुभकामना होइन त। दर्शकहरू परेका छन् भर हेर्नलाई घर होइन त।
घर। हजुर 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 हजुर।
ल बाबु, शुभकामना सहित एकदम है त।